नमस्कार, ऊर्जा सञ्चारमा यहाँहरूलाई स्वागत छ। म राजेन्द्र तिमल्सिना। दर्शकवृन्द, विकासका लागि ऊर्जा भन्ने मूल नारासहित अगाडि बढिरहेको यस ऊर्जा सञ्चारले यहाँहरूमाझ निर्माण भइरहेका जलविद्युत आयोजना, निर्माण सम्पन्न भई राष्ट्रिय प्रसारण प्रणालीमा योगदान गरिरहेका जलविद्युत आयोजना र ऊर्जा क्षेत्रमा भइरहेका विभिन्न गतिविधिहरू पस्किने जमर्को गरेका छौँ। आशा छ यस ऊर्जा सञ्चारले राज्यले लिएको उज्यालो नेपाल अभियानलाई सहयोग पुग्नेछ भन्ने अपेक्षा गरेका छौँ। यस्तै यस्तै गतिविधिहरू समेट्ने क्रममा यो महिना ऊर्जा क्षेत्रमा के कस्ता गतिविधिहरू भए त, आउनुहोस् अब सुरु गरौँ एउटा रिपोर्टबाट।
नेपाल विद्युत प्राधिकरणको अगुवाईमा सङ्खुवासभाको भोटखोला गाउँपालिकामा निर्माण हुने 1063 मेगावाटको माथिल्लो अरुण आंशिक जलाशययुक्त जलविद्युत आयोजनाको पहुँच मार्ग निर्माण सुरु भएको छ। यो आयोजनामा विश्व ब्याङ्कले लगानी गर्न पछि हटेसँगै अहिले माथिल्लो तामाकोशीकै लगानी ढाँचामा प्रक्रिया अघि बढाउने प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताएका छन्। विद्युत प्राधिकरणले चालु आर्थिक वर्षको पहिलो 5 महिनामा 13 अर्ब 4 करोड रुपैयाँको विद्युत भारततर्फ निर्यात गरेको छ। प्राधिकरणले देशभित्र खपत गरी अतिरिक्त भएको वर्षायामको 1 अर्ब 76 करोड युनिट विद्युत भारततर्फ निर्यात गरेको हो। म्याग्दी जिल्लाको धौलागिरी गाउँपालिका 4मा निर्माण अघि बढेको 37 मेगावाटको माथिल्लो म्याग्दी जलविद्युत आयोजनामा सिद्धार्थ ब्याङ्क लिमिटेडको अगुवाईमा Nepal SBI bank, Citizens Bank, Everest Bank र नबिल ब्याङ्कले 5 अर्ब 34 करोड 88 लाख 98 हजार रुपैयाँ लगानी गर्ने गरी सम्झौता सम्पन्न भएको छ। लालुपाते हाइड्रोपावर कम्पनी प्राइभेट लिमिटेडले मनाङको नासौँ गाउँपालिकामा निर्माण गर्न लागेको 49.95 मेगावाटको दाना खोला जलविद्युत आयोजनामा सानिमा ब्याङ्कको अगुवाईमा 7 ब्याङ्क तथा वित्तीय संस्थाले 747 करोड रुपैयाँ ऋण लगानी गर्ने भएका छन्। नेपालमा पहिलो पटक सार्वजनिक निजी साझेदारी मोडलमा 220 केभीको मध्य तमोर ढुङ्गेसाङ्गु प्रसारण लाइन निर्माण हुने भएको छ। लाइन निर्माण गर्न राष्ट्रिय प्रसारण ग्रिड कम्पनी र Hydro Electricity Investment and Development Company Limited बीच सम्झौता भएको छ। यसमा Crystal Power Development, Remit Hydro, Simbuwa Remit Hydro, Nepal Hydro Venture र युनियन हाइड्रो पावर कम्पनीको स्वपुँजी लगानी रहनेछ। प्रसारण तथा वितरण प्रणाली विस्तार एवं आधुनिकीकरण गर्न एसियाली विकास ब्याङ्कले 31 करोड 10 लाख डलर सहुलियतपूर्ण ऋण, 3 करोड डलर अनुदान, युरोपेली युनियनले 2 करोड 26 लाख डलर र नर्वे सरकारले 3 करोड 10 लाख डलर अनुदान उपलब्ध गराउने भएका छन्। यसै गरी रणनीतिक जलवायु कोष मार्फत 1 करोड डलर सहायता प्राप्त हुनेछ भने आवश्यक 13 करोड 24 लाख डलर सरकारले बेहोर्नेछ। 456 मेगावाटको माथिल्लो तामाकोशी जलविद्युत केन्द्रबाट आंशिक रूपमा विद्युत उत्पादन सुरु भएको छ। गत असोज 11 र 12 गतेको अविरल वर्षाका कारण आएको पहिरोले क्षति पुर्याएका संरचनाहरूको आंशिक मर्मत सम्भार गरी 88 दिनपछि उत्पादन थालेको हो। तनहुँको आबुखैरेनी गाउँपालिकाको मार्की चोकमा ग्यास इन्सुलेटेड प्रणालीमा आधारित 220 बाई 132 केभी क्षमताको सब स्टेसन सञ्चालनमा आएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले प्रस्ताव गरेको ऊर्जा विकास मार्गचित्र तथा कार्ययोजना 2081 स्वीकृत भएको छ। मार्गचित्रमा सन् 2035सम्म 28,500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राखिएको छ। यसका लागि 62 खर्ब 31 अर्ब रुपैयाँ लगानी आवश्यक पर्नेछ। रसुवामा निर्माण सम्पन्न 111 मेगावाटको रसुवागढी जलविद्युत आयोजनाले व्यापारिक उत्पादन सुरु गरेको छ। रसुवागढी हाइड्रो पावर कम्पनीले निर्माण गरेको यस आयोजनाले वार्षिक रूपमा 61 करोड 38 लाख 75 हजार युनिट विद्युत उत्पादन गर्नेछ।
रिपोर्टपछि पुनः स्वागत छ यहाँहरूलाई कार्यक्रममा। दर्शकवृन्द, स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इप्पानले चाहिँ यही माघ 4 गते रजत महोत्सव मनाउँदैछ। यो रजत महोत्सवको अवसरमा चाहिँ अब के हुन्छन् इप्पानको नीतिगत कार्यक्रमहरू के हुन्छन् त्यो विषयमा कुरा गर्नका लागि आज हामीहरूमाझ इप्पान रजत महोत्सवका संयोजक एवं इप्पानका वरिष्ठ उपाध्यक्ष माेहनकुमार डाँगीज्यू हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ आजको कार्यक्रममा। उपाध्यक्षज्यू, यहाँलाई स्वागत छ आज कार्यक्रममा।
हस्, thank you, thank you.
इप्पानले चाहिँ माघ 4 गते इप्पान डे मनाउँदैछ होइन, रजत महोत्सव पनि हो यो।
हो हो
अब अहिले यसको त एकदम व्यापक चर्चा पनि भइसक्यो।
हो हो।
अब यसको तयारी के हुँदैछ, यसलाई चाहिँ अब कसरी मनाउँदै हुनुहुन्छ यहाँहरूले?
स्वाभाविक रूपमा इप्पान रजत महोत्सव यो चाहिँ जलविद्युत उत्पादनसँग जोडिन्छ। 2057 सालमा हाम्रो स्थापना भएको हो। लगभग 2057 सालदेखि नै निजी क्षेत्रले जलविद्युत उत्पादन सुरु गरेको छ र यो 25 वर्षमा जलविद्युतमा यहाँहरू सबै विदितै हुनुहुन्छ, सबै सञ्चार माध्यमहरूमा आएकै छन्। झन्डै हाम्रो चाहिँ 80% उत्पादन भएको मध्ये 80% विद्युत चाहिँ यो अवधिमा उत्पादन भएको छ। र यहाँभन्दा पहिला अलिकति मैले त्योभन्दा पहिला जान चाहेँ, 2049 सालको विद्युत ऐनदेखि त्यसले चाहिँ निजी क्षेत्रलाई खोल्यो र त्यो नखोलुन्जेलसम्म जस्तो प्रजातन्त्रको पुनर्स्थापना यो चाहिँ 2047 सालमा प्रजातन्त्र आउनु अगाडि र 2047देखि 2057सम्म चाहिँ झन्डै 90 वर्षको अवधिमा 253 मेगावाट मात्रै विद्युत थियो र 57देखि अहिले आएर झन्डै झन्डै हाम्रो चाहिँ 2600 मेगावाट विद्युत चाहिँ निजी क्षेत्रले निर्माण सम्पन्न गरेका छौँ। त्यो भएकोले गर्दाखेरि त्यो चाहिँ धेरै पब्लिकली धेरै अब सञ्चार मिडियाहरूलाई सबैलाई थाहा भइसकेको छ, तर पब्लिकली पनि सबै थाहा होस् भनेर यो इप्पान चाहिँ हामीले यो देशलाई हामीले चाहिँ उज्यालो बनायौँ भन्ने हिसाबले अलिकति उत्साह साथ मनाउँदैछौँ। हाम्रा चाहिँ झन्डै 13वटा जति उपसमितिहरू र एउटा मूल समारोह समिति गठन भएको छ। यसमा चाहिँ हामीले एउटा चाहिँ पत्रिका स्मारिका प्रकाशन गर्दैछौँ। त्यो स्मारिका प्रकाशन पनि धेरै कुरा समेटेर यो 25 वर्षका धेरै कुरा समेटेर चाहिँ हामी प्रकाशन गर्दैछौँ। खेलकुदका विभिन्न खेलकुदका कार्यक्रमहरू गर्दैछौँ र एकदम भव्यताका साथ मनाउँदैछौँ। अब हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि निम्ता दिएका छौँ। प्रधानमन्त्रीज्यू आउनेमा आशावादी छौँ। त्यो हिसाबले हामी चाहिँ एकदमै भव्यताका साथ यो 25 वर्ष मनाउने तयारी गरिरहेछौँ।
तर इप्पानले चाहिँ कस्तो सोच बनाएको छ? अब यहाँ चाहिँ किन कुनै त्यस्ता नीतिगत कुराहरू पनि हुन्छन् कि होइन, निजी क्षेत्रलाई के फाइदा हुने कुराहरू त्यहाँ प्रस्तुत हुन्छ?
अनि यसमा त यो त एउटा त सेलिब्रेसनै हो होइन, 25 वर्ष पुगेको उपलक्ष्यमा र जयन्तीको उपलक्ष्यमा सेलिब्रेसन हो। अब यसमा त सन्देशमूलक कुराहरू त छँदैछन्, किनभने हामीले स्मारिका प्रकाशन गर्ने भनेको यो ऊर्जाको इतिहास, नेपालको ऊर्जाको इतिहास अवश्य त्यहाँ आउनेछ। सबै कुराहरू त्यसले चाहिँ तपाईँको आर्थिक सामाजिक परिवर्तन के ल्यायो भन्ने कुराहरू सबै लेख रचनाहरूमा आउनेछन्। अर्को चाहिँ हामीले र्याली गर्दैछौँ। र्याली भनेको नेपालमा विद्युत खपत गरौँ, खपत बढाउँ भन्ने सन्देश हो होइन। जस्तो कुकिङको, गाडीहरूको अहिले पछिल्लो पिरियडमा त धेरै एवेरनेस पनि आएको छ। त्यो एवेरनेस आउने हिसाबले कार्यक्रम गर्दैछौँ। हामीले त्यो सप्ताहव्यापी कार्यक्रमहरू गर्दैछौँ। अब त्यसमा चाहिँ तपाईँको रक्तदान गर्दैछौँ, विभिन्न खेलकुदहरू गर्दैछौँ। त्यो भएर यो चाहिँ एउटा उत्साह र सबैलाई यो 25 वर्षमा तपाईँको निजी क्षेत्रले देशलाई उज्यालो बनाएको र त्यसले चाहिँ देशलाई कति फाइदा पुर्यायो भन्ने हिसाबले हामीले त्यो जानकारीमूलक पनि र यो चाहिँ हाम्रो सेलिब्रेसन पनि हो।
इप्पानसँग त डाटा पनि होला होइन। अब निजी क्षेत्र त अब प्रवेश गरेको लगभग 32 वर्ष भइसक्यो होइन। अब यो अवधिमा चाहिँ कति बिजुली जति उत्पादन गरिसक्यो र लगानी पनि कति जति गरिसक्यो टेन्टेटिभली यसो?
अहिले चाहिँ के छ भनेपछि लगभग 10,000 चान्चुन मेगावाट चाहिँ विद्युत पिपिए भएका छन्। त्यो पिपिए भएको मध्ये अहिले चाहिँ सरदर त्यो राउन्डअपमा भनेको त्यो अलिकति कम बेसी हुनसक्छ, लगभग 3500 मेगावाट चाहिँ विद्युत उत्पादन भएको छ र लगभग चाहिँ 4200 मेगावाट चाहिँ निर्माणमा छन्। र अहिले ठ्याक्कै तपाईँको डाटा चाहिँ यति यति पोइन्टमै किन भन्न सकिँदैन भनेपछि अहिले हप्ता दुई हप्तामा चाहिँ कुनै न कुनै आयोजनाहरू जोडिरहेका हुन्छन्, त्यसले गर्दाखेरि अलिकति तलमाथि भइरहेको हुन्छ। र 500-700 मेगावाटहरू 10,000 चान्चुन मेगावाट पिपिए भएको मध्ये 500-700 मेगावाट चाहिँ फाइनेन्सियल क्लोजरको चरणमा रहेका छन्। भनेपछि यो चाहिँ विभिन्न चरणमा विद्युतहरू बनिरहेको छ र यो चाहिँ देशलाई उज्यालो पार्ने, अब यहाँ त कसले पारो के पारो भन्ने प्रतिस्पर्धा पनि हुने गरेको छ होइन। तर चाहिँ खास चाहिँ उत्पादकहरू विद्युत उत्पादन गरेर हामीले राज्यलाई दिएका छौँ, त्यसले चाहिँ उज्यालो पारो भन्नेमा हामी विश्वस्त छौँ र लगभग 3500 मेगावाटमा 2600 मेगावाट विद्युत चाहिँ निजी क्षेत्रले उत्पादन गरेको डाटा हामीले विभिन्न माध्यमबाट सङ्कलन गरेका छौँ।
अर्को चाहिँ यो सेयर निष्कासनका लागि चाहिँ लगभग 41 आयोजनाले चाहिँ सेवनमा स्वीकृतिको लागि चाहिँ नि निवेदन दिइरहेछन् होइन, पर्खिरहेछन्। अब यो पर्खाइ पनि धेरै भइसक्यो।
हो।
अब यो जलविद्युत आयोजनाहरूले चाहिँ डकुमेन्ट नपुऱ्याएर चाहिँ नि अब तिनीहरूले चाहिँ स्वीकृति नपाएका हुन् कि होइन। अब यो निष्कासन नहुँदाखेरि चाहिँ कति चाहिँ असर परिरहेछ जलविद्युत आयोजनाहरूमा, यसमा इप्पानले कस्तो कदम चालिरहेछ अहिले?
यसो गरेर चाहिँ हामी फलोअपमा छौँ। यो अब राज्य पहिला चाहिँ तपाईँको यही सेवनमा अध्यक्ष नियुक्तिको कारणले गर्दाखेरि धेरै ढिलाइ भएको छ। पुरानोदेखि तपाईँको त्यहाँ चाहिँ नि पेन्डिङमा छन्, तर अब अध्यक्ष नियुक्ति भएको पनि टाइम भइसक्यो। अब चाहिँ अध्यक्षको कारणले भन्ने छुट पनि छैन। भनेपछि त्यो 41वटा आयोजना त्यो पाइपलाइनमा हुनुको अर्थ अर्को 41वटा आयोजनालाई असर गरेको छ। त्यसले गर्दाखेरि यो यसमा त हामीले चाहिँ पटक पटक सरकारसँग बार बार भनी पनि राखेका छौँ, यो चाहिँ कुनै पनि हालतमा ढिलाइ गर्नै हुँदैन, त्यसले अर्को एउटा आयोजनालाई असर गरिरहेको छ। अब यो चाहिँ जतिसक्दो चाँडो चाहिँ खुलाउनुपर्छ र अनुमति दिनुपर्छ भनेर हामी फलोअप गरिरहेका छौँ। अब डकुमेन्टै नपुगिकन दिनुहोस् भन्ने कुरा त हाम्रो होइन, त्यो डकुमेन्ट नपुगिकन त्यो एप्लाई नै हुँदैन। अब पुग नपुग भएका डकुमेन्टहरू त कमेन्ट दिनु पऱ्यो नि त त्यसका लागि पनि। जस्तो त्यहाँबाट पेन्डिङ भयो र चाहिँ तपाईँको डकुमेन्ट पुगेन भन्ने भन्दा पनि यो चाहिँ तपाईँको डकुमेन्ट पुगेन, डकुमेन्ट पुर्याउनुहोस् भनेर डकुमेन्ट पुर्याउनेहरूलाई र कमेन्ट दिएर रिप्लाई दिनेहरूलाई जतिसक्दो चाँडो चाहिँ तपाईँको सेवनले अनुमति दिनुपर्छ भनेर त्यो चाहिँ हामी मिडियामा, फलोअपमा, अब अर्थमन्त्रीज्यूकोमा, प्रधानमन्त्रीज्यूकोमा, सम्बन्धित निकाय सबै सम्बन्धित निकायमा इप्पानले फलो गरिरहेछ।
छिटै चाहिँ हक प्रतिशेध निकाल्ने अनि चाहिँ ठुला आयोजनाहरूमा चाहिँ लगानी गर्ने यो एउटा ट्रेन्ड आइरहेछ होइन। अब यसले चाहिँ त्यसमा लगानीकर्ताहरूका लागि र त्यहाँ जुन सेयर लगानी गर्ने जुन लगानीकर्ताहरू हुनुहुन्छ त्यसको लागि राम्रो पक्ष कि नराम्रो पक्ष, यसलाई कसरी बुझ्न सकिन्छ?
होइन, यसो छ, कानुनलाई मानेर सबै आएको छ भनेपछि त त्यो चाहिँ सानो आयोजनाले ठुलो बनाउँछु भनेको त त्यो प्रफिट गर्न बनाउँछु भनेको हो नि त, लगानीकर्ताहरूको पनि हितमा हुन्छ नि त्यो। त्यसमा पनि फेरि विभिन्न उहरू छन्, 25% काम भइसकेपछि, पिपिए भएपछि, फाइनेन्सियल क्लोजर भएपछि, कम्तीमा 25% आयोजनाको काम सकिएपछि भनेका ती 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 प्रावधानहरूले के गर्छ भन्दाखेरि एकदम कन्फर्म बढ्ने प्रोजेक्टहरूमा चाहिँ लगानी गर्न खोजेको भन्ने जनाउँछ त्यसले। त्यसले गर्दाखेरि साना प्रोजेक्टले ठुलो प्रोजेक्टमा लगानी गरेर सबै लगानीकर्ताहरूलाई म चाहिँ प्रफिट खुवाउँछु मेरा सेयर होल्डरहरूलाई भन्ने कुरा त राम्रो कुरा हो नि त। त्यो राम्रो कुराहरूलाई त रोक्नु हुँदैन, सरकारले अगाडि बढाउनुपर्छ।
अब हालै मन्त्री परिषदले चाहिँ ऊर्जा विकास मार्गचित्र चाहिँ नि स्वीकृत गरिसक्यो होइन।
हो,
अब 28,500 मेगावाट पनि विद्युत उत्पादन गर्ने भन्ने बाटो पनि खुल्यो।
खोल्यो।
अब यो कतिको सम्भव छ? यसका लागि सरकारले कस्तो सहजीकरण गरिदिनुपर्छ जस्तो लाग्छ निजी क्षेत्रलाई?
यस्तो छ, अब सरकारले चाहिँ नि त्यो कार्ययोजना ल्याउने, जस्तो 41वटा आयोजना चाहिँ तपाईँको पाइपलाइनमा छन्, अनुमति नदिने, अनि 28,500को चाहिँ तपाईँको ऊर्जा मार्ग चित्र ल्याउने भन्ने कुरा चाहिँ यो दुइटै विवादमा भयो। अब सबै कुराले राम्रो हुने हो भने म यसलाई अलिकति व्याख्या गरेर भन्न चाहन्छु। झन्डै 200 आयोजनाहरू, मैले यो राउन्डमा भनिरहेको छु है, एउटा तलमा एउटा दुईवटा तलमाथि हुनसक्छ। 200 आयोजनाहरू निजी क्षेत्रका आयोजनाहरूले अहिले ऊर्जा उत्पादन गरेका छन्। त्यो ऊर्जा उत्पादन गरेका आयोजनाहरू ले चाहिँ मध्ये अब धेरै चाहिँ कसैले सानो बनाएको होला, कुनै अप्ठ्यारो होला, कुनै अलिकति फिजिबल भएन होला, काम गर्दाखेरि के के भयो होला, त्यो आफ्नो ठाउँमा छ। तर चाहिँ त्यो 200 आयोजना मध्ये बनाउने मध्ये 20% भनौँ, 20% भनेको 40जना होइन, 40जना प्रमोटरहरूले चाहिँ साँच्चीकै काम गर्ने हो र 10 वर्षमा म 500 मेगावाट बनाउँछु भने 40जनाले 500 मेगावाट बनाउँछ क्या। 40जनाले जो सपोज म 500 मेगावाट बनाउँछु अब 10 वर्षमा, सपोज म 500 मेगावाट बनाउँछु 10 वर्षमा भनेपछि 40जना मान्छेले 500 मेगावाट बनाए त बिजुली त भयो त, त्यो त उत्पादन 20,000 भयो त। अहिले तपाईँको त 3500 मेगावाट उत्पादन भइसकेको छ, 5000 मेगावाट जति त तपाईँको निर्माणमा छन् भनेपछि 28,500 असम्भव छ, असम्भव त कुनै हालतमा छँदै छैन। तर सरकारले त्यो महत्त्वाकाङ्क्षी योजना ल्यायो, त्यसले देशलाई अगाडि बढाउँछ, देशलाई समृद्ध बनाउँछ। 28,000 तपाईँको 13,500, अहिले हाम्रो चाहिँ 2100 2200 चाहिँ तपाईँको हाम्रो चाहिँ लोड त्यति चाहिँ हाम्रो कन्जप्सन भइरहेको ठाउँमा 380 किलोवाट 82 किलोवाट चाहिँ पर क्यापिटा कन्जप्सन भइरहेको ठाउँमा 1500 किलोवाट बनाउने भनेको त त्यसले चाहिँ नेपालको ग्रोथ कति बनाउँछ, त्यो नेपालको तपाईँको एलपिजी आयातलाई, पेट्रोल डिजल आयातलाई कति घटाउँछ भनेपछि देशलाई समृद्धिको बाटोमा लानलाई यो एकदम महत्त्वपूर्ण छ। तर सरकारले सँगसँगै के ल्याउनु पऱ्यो भनेपछि सेवनमा रोकिनु भएन, अगाडि बढाउनु पऱ्यो। वनमा गएर फाइल रोकिनु भएन, भूमि सुधारमा गएर फाइल रोकिनु भएन। हाम्रो त इप्पानको त माग त मैले के भन्ने गरेको छु भने चाहिँ यो 10 वर्षका लागि यो मलाई पैसा कमाउनु होइन, 500 कम्पनीलाई पैसा कमाउनु होइन, 55 लाख मान्छेहरू सेयर होल्डर छन्, यसलाई चाहिँ हाम्रो 2 करोड 50 लाख, 3 करोड, 2 करोड 91 लाख हामी पुरै जनसङ्ख्यालाई चाहिँ तपाईँको सेयरमा समावेश गराउँ होइन। यो देशलाई समृद्ध बनाउनको लागि 10 वर्ष ऊर्जा सङ्कटकाल घोषणा गरौँ, वान डोर पोलिसी ल्याउँ। हाम्रो ऊर्जा मन्त्रालयमा एउटा कोठामा चाहिँ सहसचिव या सचिवको नेतृत्वमा 14वटा मन्त्रालयको मान्छे राख्दैदेखि सर्ट हुँदैन। मेरै उदाहरण, यहाँ म त अब चाहिँ वन मन्त्रालयमा 9 महिनादेखि फाइल चाहिँ क्याबिनेट गएको छैन।
मेरो फाइनेन्सियल क्लोजर गरिसकेँ, म बनाउनु तयार भइसकेँ सबै हिसाबले। भनेपछि अब यस्ता ब्याधा व्यवधान तपाईँको सिएमा चाहिँ अनुमति नदिने, यहाँबाट चाहिँ उ गर्ने भनेर त्यो रोकावट गर्ने काम भयो भनेपछि गाह्रो छ होइन। तर देशलाई समृद्ध बनाउँ, हामी सबै मिलेर बनाउँ। जस्तो बिजुली बनाउन जान्ने एउटा दुईवटा तिनवटा प्रोजेक्ट बनाइसकेको मान्छे त त्यो त पर्फेक्ट मान्छे हो नि त। त्यो मान्छेलाई त अरू धेरै बनायो भनेर इन्करेज गर्नु पऱ्यो सरकारले। यसले चाहिँ अलिक धेरै पैसा कमा, अलि ठुलो गाडी चलाऊ भनेर त्यसलाई रोकावट हाल्नु भएन। सरकारले हेर्ने भने त नीति नियम मानेको छ कि छैन भनेर हेर्ने हो। त्यसो भयो भनेपछि असम्भव छैन, यो एकदमै सम्भव छ। तर चारैतिरबाट रोकेर तपाईँको योजना मात्रै ल्याएर चाहिँ सफल हुँदैन।
हिजो चाहिँ यो जोस बिजुली चाहिँ खरिद मात्र गरिरहने हाम्रो यो देश हो होइन।
ओहो
अब अहिले चाहिँ नि बिजुली चाहिँ हामी निर्यात पनि गर्न थालिसक्यौँ।
ओहो
यसमा त निजी क्षेत्रको ठुलो योगदान चाहिँ डेफिनेटली नै हो होइन।
ओहो पक्का हो।
तर चाहिँ अहिले निजी क्षेत्रलाई चाहिँ धेरै समस्याहरू भोगिरहेछ भन्ने कुरो पनि बुझिन्छ होइन। खास चाहिँ के कस्ता समस्या छन् र ती समाधान गर्न सरकारले के कदम चाल्नुपर्छ?
सबैभन्दा मैले बारम्बार भन्ने गरेको छु, नेपालमा दुईवटा सरकार भयो क्या, देशमा एउटा सरकार हुनुपर्छ। नेपालमा दुईवटा सरकार भएको अलिक थोरै मैले दृष्टान्त बताउँछु। नेपालको संविधानले कार्यकारी प्रमुख प्रधानमन्त्री तोकेको छ होइन। कार्यकारी प्रमुखमा प्रधानमन्त्रीदेखि माथि त हाम्रो त कोही पनि छैन नि त। जस्तो निवर्तमान प्रधानमन्त्रीले एउटा स्कुलको उदाहरण दिएर एउटा रुखको हाँगो खसेर बच्चा मऱ्यो, तर त्यो रुख काट्न पाएन भनेर भन्नुभयो हो। तपाईँको प्रधान सेनापतिले निजगढ फास्ट्याग राज्यको हो नि, प्रधान सेनापतिको हो होइन नि। भनेपछि त्यहाँ चाहिँ रुख काट्न नपाएर कति वर्ष ढिलो भयो भन्नुभयो, दुईवटा कि चारवटा रुख काट्न नपाएर कति वर्ष ढिलो भयो भन्नुभयो होइन। अर्को कुरा तपाईँको एनइएको एमडीले प्रसारण लाइन त अहिले त नेपाल विद्युत प्राधिकरणले धेरै बनाइरहेको छ नि। एनइएको एमडीले के गर्नु भनेपछि रुखको चाहिँ त्यो राइट अफ वे आरओडब्लुको कारणले विविध कारणले चाहिँ यो वनको कारणले गर्दाखेरि काम गर्न सकिएन, गाह्रो भयो भनेर भन्नुभयो, बारम्बार भनिरहनु भएको छ। भनेपछि तपाईँको नेपाल सरकारका निकायहरूलाई जस्तो नेपाली सेना जस्तो निकायलाई त्यस्तो गाह्रो भइरहेछ। प्रधानमन्त्रीले त्यो निरीहता व्यक्त गर्नुभएको छ, थियो भनौँ न, थियो भनेपछि नेपाल हाम्रो हालत के छ? त्यस कारणले गर्दाखेरि मैले के भन्ने गरिरहेको छु भनेपछि नेपालमा नेपाल सरकार र वन सरकार छ। यो सरकार एउटै हुनु पऱ्यो कि नेपाल सरकारकै हुनु पऱ्यो क्या? त्यो तपाईँको विकास गर्दाखेरि थोरै विनाश हुन्छ। तपाईँको चाहिँ विदेशीहरूले सारा विकास गरे, उनीहरूले विनाश गरे, अनि उनीहरूले विनाश गरे बापत हामी जोगाइने, हामी चाहिँ कार्बन खाएर बस्ने हो र कार्बन क्रेडिटको पैसा खाएर बस्ने हो भनेपछि विकास त हाम्रो पनि गर्नु पऱ्यो नि त। यहाँ चाहिँ तपाईँको लु 47% पुग्यो वन, 47% पुग्यो वन के 100% पुर्याउने हो? अहिले तपाईँको अर्को विडम्बना के भएको छ भने तपाईँलाई भन्छु मैले, जस्तो हामीले चाहिँ सरकारलाई जति हामीले सरकारी जग्गा चलायौँ, हाम्रो पनि 35 वर्ष पछाडि त सरकारकै हो त बाबा, हाम्रो हो र भने हामीले त्यो अनुसारको अनुमति पत्र लिएका छौँ नि त। भोलि सरकारले नेगोसिएसन गर्ला, दिएला, के गर्ला, त्यो आफ्नो ठाउँमा छ होइन, सबै सरकारले चलाउनु नपाउला। तर चाहिँ 35 वर्ष पछाडि हाम्रो सरकारको त्यो जमिन पनि सरकारको हामीले पास गरिदिने, सरकारले हामीलाई लिजमा दिने, हामीले त्यो बराबर पास गरिदिने, त्यो छ अहिलेको नियम। अब पास गरिदिँदा के गरिदिने, हामीले त के गर्छ व्यापारीले त दुई पैसा सस्तो जग्गा जहाँ पाइन्छ वनसँग जोडिएको त्यो खोज्छ नि त, मैले पनि त्यो खोज्छु नि त। अहिले पछिल्लो पिरियडमा के हो भने जति उब्जनी योग्य जग्गाहरू छ, जति चाहिँ कृषि योग्य जग्गाहरू छ, ती जग्गाहरू चाहिँ सस्ता हुन थाले, किनभने बाँझो छ नि त, मान्छे छैन, खेतीपाती हरायो, सबै ढेँडो बाँदर मात्रै भए गाउँमा। भनेपछि त्यो खेतीयोग्य जमिन चाहिँ हामी किन्दै सरकारलाई दिँदै गर्ने भयो क्या। गर्दाखेरि के भयो भन्दाखेरि त्यो खेतीयोग्य जुन जमिन पनि सबै मासिने अवस्था भयो क्या। त्यस कारणले गर्दाखेरि यस्ता कुराहरूमा, यस्ता नीति बनाउँदा यस्ता कुराहरूमा चाहिँ सरकारले ख्याल गर्नुपर्छ। यो विकास विरोधी, यो ऊ मात्रै होइन है, मैले यो विद्युतको मात्रै कुरा गरिरहेको छैन, समग्र देशको कुराहरू छ। विकास विरोधी तपाईँको वनका निर्देशिका, नियमावली, ऐन कानुन जे जे छन् त्यसलाई विकास फ्रेन्डली बनाउनु पर्यो।
म्याग्दी कोरिडोर हेऱ्यौँ हामीले होइन, अनि यता यो मनाङतिर हेऱ्यो होइन, जहाँ आयोजना भनेको चाहिँ अलिकति दुर्गम ठाउँमै बनिरहेछन् होइन।
हो हो हो, यस यस यस,
त्यहाँ आयोजना बनिसकेपछि त डेफिनेटली रूपमा त्यहाँको स्थानीयहरूलाई फाइदा हुने गरी प्रोजेक्टले केही न केही काम गरेकै छ होइन, सामाजिक उत्तरदायित्व अन्तर्गत।
अवश्य छ। हो हो,
अब तपाईँहरूले चाहिँ सामाजिक उत्तरदायित्वका कामहरू मात्र गर्दै जानुभएको छ कि त्यसको डाटा सङ्कलन गरेर चाहिँ देखाउने काम पनि गर्नुभएको छ के छ?
होइन, अहिले पछिल्लो पिरियडमा अलिअलि डाटा सङ्कलन पनि भइरहेछ, अलिअलि भइरहेछ होइन। जस्तो टाइम टाइममा हामी चाहिँ उ गरिरहेछौँ। यो पहिला हामी यसै अन्दाजले बोलिरहेका थियौँ होइन, अहिले चाहिँ हामी डाटा सङ्कलन गर्छौँ। सबभन्दा के हो भने मधेसमा त हाइड्रो पावर त हुँदैन, मधेसमा त सोलर हुने हो। मेरो त के छ भने जस्तो मधेसमा ट्रान्समिसन लाइन त बन्छ फेरि, जस्तो के गर्नुपर्छ भने सरकारले चाहिँ जनतालाई सुविधाका लागि त्यो ट्रान्समिसन लाइनको मुनि पर्ने जग्गामा पनि त्यो चाहिँ त्यसलाई पनि सेयर पाउने भन्ने व्यवस्था गरोस् बरु कानुनी रूपमा, किनभने पहाडकोले मात्रै सेयर पायो नि त।
भनेपछि त विकास, यो हाइड्रो पावर जहाँ जहाँ पुग्यो त्यहाँ विकास लिएर जान्छ क्या, विकास लिएर जान्छ। सबैभन्दा पहिला त बिजुली त कहिले बन्ने भन्ने, बिजुली नबनिकन त बिजुलीको लगानी शून्य हो। जब पानीलाई तपाईँको चाहिँ नि ऊमा चाहिँ बत्तीमा परिणत गर्न सकिएन भने त एउटा पनि बिल रेज भएन, भनेको त्यो लगानी शून्य हो क्या। यो अब्जेक्ट चिज हेर्नु, जस्तो पानी र आगो फरक चिज हो। पानी घोटेर आगो निकाल्ने हो कि, सजिलो काम छैन। यो त जसले बनाउँछ राज्यले त सम्मान गर्नुपर्छ, सत्कार गर्नुपर्छ, छिटो बनाउनुपर्छ, राज्यको सम्पत्ति हो यो। भनेपछि यस्तो त्यस्तो छ। त्यस कारणले गर्दाखेरि यो त तपाईँको यो हाइड्रो पावर गाउँमा जहाँ जहाँ जान्छ त्यहाँ विकास लिएर जान्छ। र यस्ता कामहरू चाहिँ धेरै भएका छन्, स्कुलहरू बनाएका छन्, बाटो खनिएका छन्, ट्रान्समिसन लाइन पुगेको छ, तपाईँको शिक्षा, स्वास्थ्य, इरिगेसन, यी सबै कुरोमा हामीले जति पनि कमिटमेन्ट गरेका छौँ 0.75% जो जो इन्भाइरोमेन्ट स्टडी हुँदाखेरि 1%, त्योभन्दा कुनै पनि प्रोजेक्टले, म दावाका साथ भन्छु, 0.75 भन्दा कम कुनै पनि प्रोजेक्टले तपाईँको कम्युनिटीमा खर्च गरेको छैन, बरु थपेर खर्च गरेको छ।
अब तपाईँहरूले नि नारै राख्नु भएको छ कि नेपालको समृद्धिका लागि ऊर्जा भनेर, होइन?
यस हो।
अब निजी क्षेत्रको चाहिँ आगामी दिनहरूमा चाहिँ कसरी अगाडि बढ्यो भने चाहिँ देश समृद्धि चाहिँ ऊर्जाबाटै समृद्धि हासिल गर्छ भन्ने छ।
जलविद्युत भन्ने चाहिँ कस्तो हुन्छ भने एकजना दुईजनाले पहल कदमी गरेर, जस्तो 600 कम्पनी भयो तपाईँले, 600 कम्पनीमा एउटा कम्पनीमा दुईजना खट्ला होइन, अरू त सञ्चालक हुने भने त निर्णय गर्ने दिने हो, कार्यान्वयन गर्ने त कार्यकारी नै हुने हो होइन। त्यो कार्यकारीले 600 मान्छे 1200 मान्छे खट्दाखेरि करोडौँ मान्छेलाई चाहिँ लाभान्वित बनाउन सकिन्छ। दुईजना प्रमोटरलाई पनि नोक्सान नहुने गरी सेयर होल्डर त मार्का पर्नै भएन। जस्तो कोही सेयर होल्डरले 10,000 हालेको होला, उसलाई 10,000 ठुलो होला, कसैले 10 करोड हालेको होला, 10 करोड उसको लागि सानो होला, तर 10,000को पनि त्यो त उत्तिकै सम्मान र उत्तिकै अधिकारको रक्षा त गर्नु पऱ्यो नि। त्यो हिसाबले हामी तपाईँको प्रमोटरहरू जो अगाडि लागेका छौँ त्यो पनि इमान्दार हुनु जरुरी छ। र यो देश म चाहिँ के हो भने मैले कृषि पनि जान्दछु, पर्यटन पनि जान्दछु, अर्को पनि जान्दछु होइन, मैले जलविद्युत बनाउन जाने दुईवटा तिनवटा प्रोजेक्ट बनाइसकेँ। अब अघि तपाईँलाई भनिसकेँ 40जनाले 500-500 मेगावाट बनायो भने 20,000 मेगावाट हुन्छ। त्यो म 10 वर्षमा 500 मेगावाट सरकारले राम्रो तपाईँको चाहिँ वातावरण बनायो भने चाहिँ 500 मेगावाट बनाउन तयार छु। भनेपछि त्यस्ता मान्छेहरूलाई चाहिँ सरकारले इन्करेज गर्नु पऱ्यो, हामी पनि सरकारको सम्पत्ति हौँ भन्ने ठान्नु पऱ्यो, यी पनि सरकारको सम्पत्ति हुन्, यिनीहरूले बनाउन जाने, अब यिनीहरूलाई चाहिँ बनाउन दिनुपर्छ भनेर वातावरण सरकारले फ्रिली वातावरण बनाइदिनु पऱ्यो। यो यिनीहरूले पैसा कमाउला, पैसा कमाएर त कर तिर्छ नि त होइन, त्यो चाहिँ त्यसका छ नि, त्यसले पनि त देश राज्यलाई त राम्रै गर्छ नि त। भनेपछि त्यो हिसाबले कुनै दिल सानो नगरिकन फ्रिली तपाईँको काम गर्न दिनुपर्छ। यो देशलाई अगाडि बढाउनलाई मैले फेरि पनि दोहोऱ्याउँछु, यो 10 वर्षको जुन कार्यान्वयन आयो नि, त्यो कार्यान्वयन आउन्जेलसम्म तपाईँको चाहिँ यो ऊर्जा सङ्कटकाल लागू गरेर भए पनि देशलाई राम्रो बनाउनुपर्छ।
ऊर्जा सङ्कटकाल, ऊर्जा सङ्कटकाल भन्नुभयो होइन, खासमा यो ऊर्जा सङ्कटकाल भने चाहिँ के हो खास?
अब यसमा अलिकति म जोड्छु ल, एमसिसीको कुरा आयो नि त, एमसिसी संसदबाट पारित हुनुपर्छ, त्यहाँ चाहिँ कानुन लाग्नु हुँदैन भन्ने कुरा आयो नि, त्यो यी वनकै कारणले, यो विविध कारणले नै आएको हो क्या। जस्तै ऊर्जा सङ्कट राख्दाखेरि त्यही वनको विषय हो कि चाहिँ सरलीकृत गर्नु पऱ्यो होइन, नभएदेखि वनकै विषयमा एउटा गजबको उदाहरण के, नेपालमा त डाँडा काँडा धेरै छ नि, एउटा डाँडाबाट अर्को डाँडामा ट्रान्समिसन लाइन टाँगो क्या, एउटा डाँडामा एउटा टावर राखो, त्यहाँबाट अर्को डाँडामा अर्को टावर राखो, बिचमा तपाईँको लाइन बनायो, जस्तो तार भयो बिचमा। अब त्यो तल 1000 मिटर तल होला, 1000 फिट तल होला, 1000 2000 मिटर तल होला क्या त्यो गहिरो, त्यहाँ तपाईँको वन जङ्गल के असर गर्छ भने त त्यो कमन सेन्स हुँदैन। अब त्यो माथिको तारले तलको जङ्गललाई, तलको रुखलाई के असर पर्यो, त्यो तलको राइट अफ वेको कुरा निकाल्छन् बाबा यहाँ, त्यस्तो पनि हुन्छ र भने कमन सेन्स छैन, कमन नसोच्ने, यो देशको हितमा नसोच्ने, विदेशीलाई कार्बन जोगाइदिने, विदेशका लागि वातावरण बनाइदिने मात्रै हो र राज्यको काम भनेपछि यो नै यस्ता यस्ता खालका कुराहरू सङ्कटकाल लागेपछि ती खालका कुराहरू नो क्वेसन नो एन्सर, खुरुखुरु काम गर्न दिने हो। हामीलाई पनि थाहा छ वातावरण जोगाउनुपर्छ, कमसेकम क्षति गर्नुपर्छ। आइई पास गरेको छ एउटा नेपाल सरकारको निकायले आइई पास गर्ने, सबै लेखेर दिने, एउटा सरकारको निकायले चाहिँ तपाईँको अनुमति पत्र जारी गर्ने टन्न राजस्व लिएर, अनि अर्को निकायले स्टडी गर्न नदिने हुन्छ? दुनियाँमा हुन्छ त्यो? त्यो अर्कै सरकार हो भनेपछि त्यो त वनका अहिलेकै विद्यमान नियम कानुन ऐन निर्देशिका जे जे छन् नि विद्यमानै कुरा हो भनेपछि यी सबै गफाडीको गफ हुन्छन्, केही पनि काम हुँदैन।
तपाईँको विडम्बना, तपाईँको अब ऊर्जा मन्त्रालयले लाइसेन्स जारी गर्ने, वन मन्त्रालयले चाहिँ त्यो तपाईँको स्टडी गर्न अनुमति नदिने हुन्छ? यो राज्य अर्कै हो। हरू चाहिँ यस्ता यस्ता विडम्बनाहरू छन्। त्यसको लागि सङ्कटकाल घोषणा गर्ने, त्यस्ता खालका नियम कानुन निर्देशिका जे छन् निलम्बन गर्नुपर्छ।
ऊर्जा मन्त्रालय पनि अलिकति हाइड्रो टुरिज्मको रूपमा चाहिँ अलिकति लागौँ लागौँ भनिरहेको छ होइन।
हो,
यो हाइड्रो टुरिज्मले चाहिँ कति सम्भावना छ, यसले चाहिँ के कति फाइदा देला जस्तो लाग्छ यहाँलाई?
पानी र पैसा ओह्रालोमा बग्छ, जहाँ प्रफिट देख्छ नि त्यहाँ बग्छ क्या पैसा, अनि पानी पनि ओह्रालोमै बग्छ क्या। त्यस्तै रिजर्भोयरमा नेपाल सरकारले निजी क्षेत्रलाई आकर्षण गर्न सकेका छैन, आकर्षित गर्न सकेको छैन। त्यो प्रफिट देख्नु पऱ्यो नि, बल्ल लाग्छ नि त निजी क्षेत्र। त्यस्तै चाहिँ नेपालको सबैभन्दा राम्रो फिजिबल पोखरा चलेको फेवाताल र माछापुच्छ्रेले होइन, पोखरा टुरिज्म एरिया डेस्टिनेसन भएको, नेपालको सबभन्दा ब्युटी सिटी भएको भनेको तपाईँको माछापुच्छ्रे र फेवातालले हो। त्यो फेवातालभन्दा 40 गुणा ठुलो ताल बन्छ होइन। माथि तपाईँको ताप्लेजुङमा कुम्भकर्ण तपाईँको ऊ चाहिँ हिमालहरूको रेन्जै छ त छ, पाथिभरा छ। यता तिन्जुरे मिल्के जलजले यो चाहिँ संसारमा 32 प्रजातिका गुराँसहरू पाइन्छन् अरे, एउटा एकै ठाउँमा 28 प्रजातिका गुराँस पाउने ठाउँ छ भनेपछि अब तपाईँ भन्नुहोस्, त्यो यो आयोजना बनाऊ भनेपछि वर्षको 25 अरब पैसा बिजुलीबाट आउँछ। अब टुरिज्मको सम्भावना त्यहाँ के हुन्छ, तपाईँ इरिगेसनको सम्भावना तल कति हुन्छ भनेपछि यी हाम्रो समाज पनि, हामी मान्छे पनि के समग्रमा हामी नेगेटिभ पहिला सोचिहाल्छौँ क्या। तर सरकारले टुरिज्म र इरिगेसन सबै चाहिँ त्यो मल्टिपल पर्पजका चाहिँ कुराहरू ल्यायो भन्दाखेरि त्यो चाहिँ अब सम्भावना छैन कि, यो चाहिँ हुँदैन कि, गफै हो कि, यो धेरै नेताको गफ सुन्दा पनि होला होइन, त्यो हामीलाई त्यस्तो लाग्ने होइन। तर चाहिँ यो भयङ्कर सम्भावना छ टुरिज्मले। तपाईँको उसले बिजुली बेचेर त तपाईँबाट 25 अरब आउला। अब तपाईँ आफै क्यालकुलेसन गर्नुहोस् त, त्यो पोखराभन्दा कति सुन्दर होला त्यो ठाउँ, अनि कति पर्यटक आउलान्, अनि त्यसको गेन कति होला, कति जनताले पैसा कमाउलान्, कति होटल खोल्लान् होइन। इरिगेसन मधेसमा इरिगेसन ल्याउनु पऱ्यो भने कति सजिलो होला होइन। भनेपछि त्यो चाहिँ मल्टी पर्पोज प्रोजेक्टहरू, त्यस्ता प्रोजेक्टहरू बनाउनुपर्छ। यदि सकेसम्म सरकारले बनाउनुपर्छ, सरकारले नसकेपछि निजी क्षेत्रलाई पनि आकर्षित गर्नुपर्छ। त्यो चाहिँ पैसा यहाँ कमी छ है भन्ने कुरासम्म देखाउनुपर्छ।
राज्यकै हेर्दाखेरि चाहिँ नि एउटा बुढी गण्डकी नै भयो होइन। अब त्यस्ता प्रोजेक्टहरू धेरै चाहिँ नि अलिकति पेन्डिङै भएको अवस्था छ होइन, एकदम लङ टर्म रूपमा चाहिँ नबने अवस्था छ। तर निजी क्षेत्रहरूको हेर्ने भने क्विक बनिरहेछ होइन, यस्तो छ।
हो,
यो अवस्थामा चाहिँ निजी क्षेत्रलाई चाहिँ अलिकति सरकारले चाहिँ बायस गरे जस्तो लागेन?
अलिअलि सङ्केतहरू त्यो प्राप्त भएका छन्, त्यो गलत हो होइन। अब हामी संसारका देशहरू हेर्दा नि चाइना अलिक कडा मानिन्छ नि त होइन। त्यहाँ चाहिँ चाइना पनि प्राइभेटाइजेसनमा गएको छ क्या, रोडदेखि लिएर साह्रो कुरामा प्राइभेटाइजेसन गएको छ भनेपछि नेपालमा चाहिँ संसारमा सबैतिर हेर्नु न, सरकारले व्यापार गर्ने होइन क्या, निजी क्षेत्रलाई व्यापार गर्न दिने, सजिलो वातावरण बनाउने, राम्रो बनाउने, पैसा कमाउने गरी देखाइदिने, ऐन कानुन नियम त्यो अनुसार बनाउने, अन्य राज्यले त कर लिने पो हो त। भनेपछि अब बुढी लगानीको हो। अब अहिले चाहिँ अब सरकारले गर्न चाहँदा साँच्चै चाहिँ तपाईँको सरकारले चाहिँ गर्न चाहँदा त आजभन्दा 10 वर्ष अगाडि बन्नुपर्ने आयोजना होइन र। अहिले हामी चाहिँ 200 मेगावाट 400 मेगावाट भारतले बिजुली दिएन अनिखेरि हामी लोड सेडिङमा पर्छौँ भन्ने बेला हो र? होइन नि त। त्यो भएकोले गर्दाखेरि सरकारले व्यापार गर्ने होइन, व्यापार गर्न प्राइभेटलाई नै दिने हो, प्राइभेटलाई वातावरण बनाइदिने हो, प्राइभेटसँग कर लिने हो।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
ऊर्जा संचार र राजनीतिलाई धेरै धेरै धन्यवाद छ। हस्।
हवस् त, आजका लागि ऊर्जा संचार यति नै। अर्को कार्यक्रममा ऊर्जा क्षेत्रका विशिष्ट व्यक्तित्वहरूसँगको कुराकानी, रिपोर्ट र ऊर्जा क्षेत्रका सम्पूर्ण गतिविधिहरूसहित पुनः उपस्थित हुने नै छु। तबसम्मका लागि म लगायत सम्पूर्ण ऊर्जा संचार टिमलाई नै बिदा दिनुहोस्। जय ऊर्जा, जय ऊर्जा संचार। नमस्कार।